एसईई परीक्षापछि टन्नै एमाउन्ट अफ स्कलरसिप सिट्सहरू खुलिरहेको हुन्छ, जसमा एउटा मोस्ट इम्पोर्टेन्ट स्कलरसिप भनेको काठमाडौँ महानगरपालिकाले खोल्ने स्कलरसिप हो। यो स्कलरसिप चाहिँ कसैले पनि नछोड्नु होला। यसको परीक्षा हुन्छ र यसको परीक्षा चाहिँ तपाईँको जहिले रिजल्ट आउँछ, रिजल्टपछि केही दिनपछि यसको स्कलरसिपको परीक्षा हुन्छ र यो चाहिँ सबैले दिनु होला, किनकि नम्बर अफ सिट्स नै यसमा धेरै छ। 5-6 हजार स्टुडेन्टलाई अहिले काठमाडौँ महानगरपालिकाले फ्रीमा पढाइरहेछ र यो वर्ष चाहिँ झन् तपाईँहरूको हरेक महानगरपालिकामा र गाउँपालिकामा जति पनि स्कुल्सहरू छ, सबै स्कुल्समा सबै प्राइभेट स्कुलले पनि सर्टेन स्टुडेन्ट्सलाई चाहिँ फ्रीमा पढाउने भन्ने कुरा छ है। सो अरू कतै दिनुहुन्छ दिनु हुँदैन स्कलरसिपको एक्जाम, तर काठमाडौँ महानगरपालिकाको स्कलरसिप एक्जाम चाहिँ सबैले दिनुहोस्। यसको बारेमा डिटेल चाहिँ मैले हाम्रो युट्युब च्यानलमा हालेको छु। तपाईँ युट्युब च्यानलमा गएर काठमाडौँ मेट्रोपोलिटन स्कलरसिप ब्राइटर नेपाल भनेर सर्च गर्नुहोस्, ठ्याक्क त्यो माथिमै आउँछ भिडियो र तपाईँ गएर त्यो हेर्नुहोस्। त्यसमा मैले डिटेलमा कतिवटा सिट छ, के के कुरा सोध्छ, के के कुरा पढ्नुपर्छ, कहिले एक्जाम हुन्छदेखि लिएर हरेक कुरा त्यसमा मैले डिटेलमा भनेको छु। र सँगसँगै त्यसमा मैले अरू के के कुरा पढ्नुपर्छ त्यो सबै कुराहरू पनि मैले हाम्रो युट्युब च्यानलमा अपलोड गरेको छु, त्यो पनि गएर तपाईँहरू हेर्नुहोस्। र के कुरा सोध्न मन छ भने चाहिँ मलाई कमेन्टमा सोध्नुहोस् काठमाडौँ महानगरपालिका स्कलरसिपको बारेमा, म सबैको तपाईँहरूको रिप्लाई गर्ने कोसिस गर्दैछु।